सदनमा प्रधानमन्त्री खोज्दै हर्क साम्पाङले भने आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन, प्रधानमन्त्री जवाफ दिन नआए हाम्रो पार्टी बाहिरिन्छ। राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीको कटाक्ष, प्रधानमन्त्रीले सदनमा जवाफ दिनुहुन्न, सामाजिक सञ्जालमा प्रतिक्रिया दिनुहुन्छ। विपक्षीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ, सदनमा प्रधानमन्त्री नआउनु परम्पराको क्रमभङ्गता, 100 दिनमा 101 गल्ती गरेर सरकार आफै ढल्ने काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको जिकिर। पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन। एमालेको प्रधानमन्त्रीलाई प्रश्न, लोकतन्त्र छाडेर बालेन तन्त्रको विकास गर्न खोज्नु भएको हो? 2/3 संख्याको आडमा संसदलाई कमजोर बनाउने प्रयास भएको काङ्ग्रेसको जिकिर। प्रधानमन्त्री सदनप्रति अनुत्तरदायी भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको आरोप, सामाजिक सञ्जालमा नभई संसदमा जवाफ दिन माग। रासोपाविहीन राष्ट्रिय सभा, विपक्षीका संशोधन फेल, राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम पारित। सरकारको नीति तथा कार्यक्रममा ठोस मार्गचित्रको अभाव भएको नेकपाका सांसद वर्षमान पुनको भनाई। रासोपाको 100 बुँदे कार्ययोजना र नीति तथा कार्यक्रम फेल नखाने जिकिर। नेता पुनले भने संसदलाई मर्यादित बनाउने जिम्मेवारी प्रधानमन्त्रीकै हो। सरकारको कार्यशैलीप्रति राष्ट्रिय सभा सदस्य महन्त ठाकुरको आलोचना, सुशासन र लगानीको वातावरणमाथि प्रश्न। ठाकुरले भने सुकुम्बासी बस्तीमा डोजर चलाउनु सुशासन होइन, सुकुम्बासीलाई थप पीडा नदेऊ, बासको सुनिश्चितता गरेर मात्र डोजर चलाऊ, नेकपा एमालेकी सांसद पूजा चौधरीको भनाई। लाल पूर्जा वितरण नगर्दासम्म सुकुम्बासीलाई मासिक 15,000 दिने सरकारको तयारी। एमाले नेत्री रामकुमारी झाँक्रीले भनिन्, सरकारले निजी क्षेत्रलाई पहिले थुन्ने अनि सुन्ने काम गर्यो, नागरिकता बाँड्नु मात्र डेलिभरी होइन। प्रधानमन्त्री र सरकार संसदप्रति उत्तरदायी हुनुपर्नेमा नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालको जोड। अर्यालको प्रश्न, यो सरकार सुकिला मुखिलाहरूको मात्रै हो? प्रधानमन्त्रीको ड्रेसअपमाथि काङ्ग्रेस सांसद चन्द्रबहादुर केसीको प्रश्न, यो कस्तो परम्परा बसाल्न खोज्दै हुनुहुन्छ? अध्यादेशको संयुक्त प्रतिवाद गर्दै काङ्ग्रेस एमाले प्रदेश सरकारमा एकसाथ। काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई, अब 60-40% कुरा छोड्नुहोस्, पहिलो महाधिवेशनले रवि लामिछानेलाई सभापति चयन गर्ने रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। राष्ट्रिय सभा सांसदहरूलाई अर्थमन्त्री स्वर्णिम वाग्लेको आग्रह, जनताबाट अनुमोदित एजेन्डासहित नीति तथा कार्यक्रम ल्याइएको छ, संशोधन प्रस्ताव फिर्ता लिएर सहयोग गर्नुहोस्। रासोपासँग पूर्व अर्थमन्त्री रामेश्वर खनालको प्रश्न, गाली गलौजमा उत्रने जत्था किन पाल्नु पर्यो? सुशासन र निष्पक्ष कर्मचारी प्रशासनका लागि ट्रेड युनियन खारेज गरिएको सरकारको दावी। विज्ञान तथा प्रविधि मन्त्रालय गठनको स्वागत गर्दै अनुसन्धानमा 1% बजेट छुट्याउन स्वतन्त्र सांसद महावीर पुनको माग। 6 घण्टामा नीति तथा कार्यक्रमको छलफल टुङ्ग्याउनु संसदको अपमान भएको काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको टिप्पणी। रासोपाका सांसद विपिन आचार्यले भने कानून निर्माणको ड्राइभिङ सिटमा सांसद हुनुपर्छ। नीति तथा कार्यक्रम बहकाउमा लेखियो 7% आर्थिक वृद्धिको लक्ष्य कुनै हालतमा प्राप्त हुन नसक्ने काङ्ग्रेसको जिकिर। कालापानी र लिपुलेकको अतिक्रमित भूमि फिर्ता गर्न एमालेका सांसद गणेश सिंह ठगुन्नाको माग। बजेट कटौतीप्रति आपत्ति। गुणस्तरहीन भेटिएपछि करेन्ट र लाली चाउचाउ बजारबाट फिर्ता गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आदेश। माउन्टेन ड्यू पिउँदा उपभोक्ता बिरामी, प्रयोगशाला रिपोर्ट नआएसम्म बिक्री रोक्का। किर्तिपुरमा दिउँसै युवक हत्या घटना, प्रहरीले गोली चलाएर समात्यो मुख्य अभियुक्त। नुवाकोटमा दाजुभाइ हत्या प्रकरण, 6 जना पक्राउ, कारण खोज्दै प्रहरी। सिन्धुली हिरासत घटनाको प्रतिवेदन, प्रहरी इन्सपेक्टर र जवानलाई विभागीय कारबाही। पूर्व मन्त्री विक्रम पाण्डेलाई 4 लाख धरोटीमा छोड्न आदेश, कम्प्युटर अपरेटर पूर्वपक्षका लागि थुनामा। सनसेट ल आए जलविद्युत क्षेत्रमा धेरै समस्या हट्ने इपानका अध्यक्ष गणेश कार्कीको दावी। ऊर्जा विकासका लागि दशक घोषणा गरी अघि बढ्नुपर्नेमा सांसद इन्जिनियर श्रीराम नेउपानेको जोड। ऊर्जा क्षेत्रले नेपाललाई समृद्धितर्फ लैजान सक्ने स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीको भनाई। अन्तर्राष्ट्रिय खबरमा शिखर वार्तापछि मत्थर होला वासिङटन र बेजिङ बीच तनाव। यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। अमेरिका र चीनबीच इरानलाई आणविक हतियार बनाउन नदिने सहमति। भारतको उत्तर प्रदेशमा हावाहुरी चल्दा 104 जनाको मृत्यु भएको पुष्टि। इजरायलद्वारा लेबनानको सहमारमा हवाई हमला, 16 जनाको मृत्यु, जनजीवन प्रभावित। विद्युतीय सवारीलाई प्रोत्साहन गर्न इन्डोनेसियाद्वारा नयाँ कर नीतिको तयारी। चीन र घाना बीचको व्यापारमा 19.3%ले वृद्धि, द्विपक्षीय व्यापार 14 अर्ब डलर नाग्यो। खेल खबरमा एसियन गेम्सको सहभागिता र खेलाडी छनौटबारे छिट्टै जानकारी गराउने राखेपको भनाई। आइसिसी क्रिकेट विश्वकप लिग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलामा अमेरिकालाई 2 रनले हराउँदै स्कटल्यान्ड शीर्ष स्थानमा। फिफा विश्वकपमा सहभागी देशका समर्थकलाई भिसा बापतको धरौटी नलाग्ने। र आजको हेल्थ टिप्समा रहनेछ फोहोर तकियामा सुत्दा देखिन सक्छन् यी 5 स्वास्थ्य समस्याहरू। यस विषयमा विशेष जानकारी।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 1 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 मे 15 तारिक, ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि। आज अन्तर्राष्ट्रिय परिवार दिवस, ज्येष्ठ संक्रान्ति र नेवार समुदायको सिथि चह रे पूजा। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सदनमा प्रधानमन्त्री खोज्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। यस सम्बन्धी प्रसङ्गबाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुँदा प्रधानमन्त्री नआएको प्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री सदनमा नआउनु संसदको मर्यादा र परम्परा विपरीत भएको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँले छलफलमा सुन्नु भएन, तर उत्तर दिने बेलामा उहाँ आउनुहुनेछ भन्ने विश्वास लिएको छु। यदि उहाँ आउनु भएन भने हाम्रो पार्टी बाहिरिनेछ, हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन। उहाँले सामाजिक परम्पराको प्रसङ्ग उठाउँदै आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर पठाउन नमिल्ने तर्क गर्नुभयो। बिहिबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उहाँले प्रधानमन्त्री आफै जवाफ दिनका लागि उपस्थित हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन, त्यसकारण उहाँले नै उत्तर दिनुपर्ने हुन्छ। काग कराइरहन्छ, पिना सुक्दै गर्छ भनेर हुँदैन। आदरणीय दर्शक महानुभावहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको यो भनाइप्रति तपाईँको प्रतिक्रिया के छ? आफ्नो धारणा हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री बालेन शाहले जनताको प्रश्नको सदनबाटै जवाफ दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा बीचमै उठेर गएको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा उठेका विषयको जवाफ दिनुको सट्टा सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिने गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सायद प्रधानमन्त्रीज्यूको सदनप्रति अनिच्छुक हुनुहुन्छ, त्यसैले सहभागिता दिइराख्नु भएको छैन। मलाई बोल्न दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बनाएको छ, त्यसको कदर होस्। संसदमा देशभरका प्रतिनिधिहरूबाट महत्त्वपूर्ण सुझाव र विचार आउने भएकाले प्रधानमन्त्रीले छलफलमा सहभागी हुनुपर्ने बताउनुभयो। आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीको यो भनाई तपाईँलाई कस्तो लाग्यो? तपाईँको आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन आचार्यले प्रधानमन्त्री बालेन शाह सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नहुनु परम्पराको क्रमभङ्गता भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले प्रधानमन्त्रीको उपस्थिति खोजिरहेका बेलामा सांसद आचार्यले यस्तो जवाफ दिनुभएको हो। उहाँले बैठकमा भन्नुभयो, व्यक्तिका रूपमा हाम्रा आफ्नै मूल्य मान्यताहरू हुन सक्छन्। अझ उमेर समूहमा यति धेरै विविधता पाएको यो संसदका हरेक सार्वभौम सांसदको सोचाइमा भिन्नता हुन सक्छ। प्रधानमन्त्रीले संसदमा लगाउनु भएका जुत्ता कसैलाई कुल लाग्न सक्छ भने कसैलाई संसदीय मूल्य मान्यताप्रतिको ठाडो प्रहार, कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभङ्गता। त्यसैले त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गरेको उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाफदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56मा टेकेर प्रधानमन्त्रीलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ। त्यो प्रयोग नगरी विधिभन्दा बाहिर गएर संसद नै स्थगित गराउने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने गतिविधिले विपक्षी दलका साथीहरू सार्वभौम संसद र जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने प्रमाणित गर्यो त। उहाँले बैठकमा बोल्दै सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गर्न माग समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता तथा प्रवक्ता देवराज चालिसीले वर्तमान सरकार आफ्नो असक्षमता र गल्तीका कारण आफै पतनको बाटोमा गएको दावी गर्नुभएको छ। बिहिबार पोखरामा आयोजित कांग्रेसको विशेष प्रादेशिक भेलालाई सम्बोधन गर्दै उहाँले सरकारको कार्यशैली पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गर्नुभयो। अहिले सरकार बनेको 46 दिन भइसक्यो, तर यसले 46 भन्दा बढी गल्ती गरिसकेको छ। उहाँले भन्नुभयो, 100 दिनमा 101 गल्ती गर्ने सरकार आफै ढलेको इतिहास हामीले देखिसकेका छौँ। यो सरकार पनि त्यसै गरी ढल्छ। कार्यक्रममा उहाँले स्थानीय तहका जनप्रतिनिधिहरूलाई आगामी निर्वाचनलाई अन्तिम परीक्षाका रूपमा लिन सचेत गराउनुभयो। 5 वर्षको महत्व नेतालाई हुन्छ, अहिले हामी 5औं वर्षमा छौं, उहाँले थप्नुभयो। यो स्थानीय तहका नेतृत्वका लागि अन्तिम परीक्षा हो। तपाईले यति दिन के के गर्नुभयो त्यसको मूल्याङ्कन अब चुनावले गर्नेछ। चालिसेले पार्टीको छवि सुधार्न ठूला भाषणभन्दा ससाना र अर्थपूर्ण व्यवहारिक परिवर्तन आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले भेला आयोजना गरेको हो। भेलामा प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय पदाधिकारी तथा सदस्यहरू, प्रदेशका मन्त्री तथा सांसद, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, क्षेत्रीय सभापति र स्थानीय तहका जनप्रतिनिधिहरूको उपस्थिति छ। आदरणीय दर्शक महानुभावहरू, नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेको यो भनाई तपाईलाई कस्तो लाग्यो? के साँच्ची नै बालेन शाह नेतृत्वको सरकार पतनको बाटोमा गएकै हो त? आफ्नो धारणा कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार दीपा दाहालले जानकारी दिनुभयो। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहनुभएका पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझाव सहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। व्यापारी दीपक भट्टसँग व्यापारिक सेयर साझेदारी रहेको खुलेसँगै विवादमा तानिनुभएका उहाँले वैशाख 9 मा राजीनामा बुझाउनु भएको थियो। गुरुङ 26 दिन मात्रै गृहको नेतृत्वमा रहनु भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहनुभएका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि उहाँ राजीनामा दिन बाध्य हुनुभएको हो। रकमको स्रोतबारे प्रश्न उठेपछि उहाँले सापटी लिएर सेयर किनेको दावी गर्दै आउनु भएको छ। उहाँले भट्टको कम्पनीमा 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले संसद र संविधानको अवमूल्यन गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा एमालेका प्रमुख सचेतक ऐन महरले सरकारले लोकतान्त्रिक शासन प्रणालीभन्दा फरक अभ्यास गर्न खोजेको हो कि भन्ने प्रश्न उठेको बताउनुभयो। उहाँले संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली सुनिश्चित गरेको स्मरण गराउनुभयो। वर्तमान सरकारले संविधान अनुसारको शासन प्रणाली अवलम्बन गरिरहेको हो वा कुनै वैकल्पिक तन्त्र विकास गर्न खोजेको हो, उहाँको प्रश्न छ। प्रधानमन्त्री शाहले लोकतन्त्रभन्दा बालेन तन्त्र विकास गर्न खोजेको उहाँको आरोप छ। उहाँले सरकारलाई सदन र संविधानप्रति जवाफदेही हुन आग्रह गर्नुभएको छ। जनताका प्रश्नहरूको उत्तर प्रधानमन्त्रीले दिनुपर्ने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसले 2/3 संख्याको आडमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री संसदप्रति जिम्मेवार नभएको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री स्वयंले संसदलाई बेवास्ता गरेर लोकतान्त्रिक मूल्य र संसदीय अभ्यास कमजोर बनाइरहेको बताउनुभयो। उहाँले संसद गुरुकुल र विश्वविद्यालय जस्तो हुनुपर्ने भन्ने सत्तापक्षका सांसद मनिष झाको अभिव्यक्तिलाई उद्धृत गर्दै प्रधानमन्त्रीले विश्वविद्यालय समान संसदको बङ्क हान्न थालेको बताउनुभयो। प्रधानमन्त्री संसदबाट केही समय मिटर दूरीमा रहेको कार्यालयमा उपस्थित हुँदाहुँदै पनि नीति तथा कार्यक्रममाथिको छलफलमा अनुपस्थित हुनु दुखद भएको उहाँको भनाइ छ। नीति तथा कार्यक्रमलाई देशको रोडम्याप भएको उल्लेख गर्नुहुँदै उहाँले प्रधानमन्त्रीकै कारण यसमाथि पर्याप्त छलफल हुन नसकेको बताउनुभयो। प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रका लागि शुभ संकेत नभएको उहाँको भनाइ छ। उहाँले सभामुखसँग प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन रुलिङ गर्न पुनः ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले प्रधानमन्त्रीले संसदीय अभ्यास र मर्यादालाई उपेक्षा गरेको आरोप लगाउनु भएको हो। उहाँले वैदिक कालदेखि नै संवाद र सामूहिक निर्णयको परम्परा रहेको स्मरण गराउँदै लोकतन्त्र केवल निर्वाचन जित्ने प्रणाली मात्र नभई निरन्तर संवादको अभ्यास भएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीको संसदमा न्यून उपस्थितिलाई लिएर आलोचना गर्नुभयो। प्रधानमन्त्रीले संसदीय अभ्यासमा सहभागिता नखोज्नुले उहाँ सदनप्रति अनुत्सुक रहेको पुष्टि हुने ओलीको तर्क थियो। संसदमा देशभरिका उत्कृष्ट मस्तिष्कहरूको उपस्थिति हुने भएकाले प्रधानमन्त्रीको सहभागिता केवल औपचारिकता नभई जनताप्रतिको जवाफदेहिता र स्पष्ट दिशाबोधका लागि अनिवार्य रहेको उहाँले बताउनुभयो। जनताले एक शक्तिशाली प्रधानमन्त्रीका रूपमा विश्वास गरेको उल्लेख गर्दै ओलीले प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा मात्र सीमित नभई सदनमा उपस्थित भएर जवाफदेही बन्न आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्रीको सहभागिता सुनिश्चित गर्न सभामुख मार्फत ध्यानाकर्षण समेत गराउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्वविहीन रहेको राष्ट्रिय सभाले सरकारको वार्षिक नीति तथा कार्यक्रम पास गरेको छ। सरकारको नीति तथा कार्यक्रममा काङ्ग्रेस, एमाले, नेकपाका सांसदहरूले एकल र संयुक्त संशोधनहरू राखेका थिए। ती संशोधनहरूमध्ये केही संशोधन सांसदहरूले फिर्ता लिए, तर अधिकांश संशोधन प्रस्ताव सभाले फेल गरेर सरकारको कार्यक्रम बहुमतले पास गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिएपछि राष्ट्रिय सभाले पारित गरेको हो। सरकारको नीति तथा कार्यक्रमको विपक्षमा एमाले मात्र रह्यो। अन्य दलहरूले नीति तथा कार्यक्रम पारित गर्न सहयोग गरे। राष्ट्रिय सभाका संशोधन प्रस्तावहरू सांसदहरूले राखेका थिए, तर व्यक्तिगत संशोधन प्रस्तावहरू पारित भएनन्। सत्तारूढ रासोपाको प्रतिनिधित्व नै नभए पनि अन्य दलहरूले सरकारको नीति तथा कार्यक्रम पारित गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले 3 दिन अघि संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री शाहको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रतिको निष्ठामा कतै पनि शङ्का नगर्न आग्रह गर्नुभएको छ। उहाँले अग्रगमनको बाटोमा जाने कुरालाई शङ्का नगर्न अनुरोध गर्नुभएको हो। उहाँले सरकारले सांसदहरूका सबै सुझावहरूलाई ग्रहण गरेको र अब बजेटमा ती सुझाव अनुसार आउने प्रतिबद्धता जनाउनुभयो। सरकारले सबै सुझावहरूलाई ग्रहण गरेको छ। लिखित तथा मौखिक धारणाले सबैको स्वामित्व भएको छ। प्रतिक्रियालाई बजेटमा समावेश गर्छु। प्रस्तुत नीति तथा कार्यक्रममा बजेटको नीति तथा सिद्धान्तको प्राथमिकता पेश गर्नेछु, उहाँले भन्नुभयो। हामी पाङ्ग्रा मात्र फेर्न आएका होइनौँ, हामी अग्रगमनको बाटोमा जाने हो। उहाँले चुनावमा सुशासनका मुद्दाहरू बोकेर हिँडेकाले त्यही अनुसार जनमतले अनुमोदन गरेको उल्लेख गर्नुभयो। उहाँले ट्रेड युनियनहरू खारेज गर्ने विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ पनि दिनुभयो। संघीय लोकतान्त्रिक व्यवस्थाप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ, त्यसैले हामीले सुशासनका मुद्दाहरू उठाएका छौँ। सरकारी सेवाभित्रको दलगत संगठन खारेज गरेको हो। हामीले बासापत्रमा नै यो राखेका थियौँ। समग्र ट्रेड युनियन मुभमेन्टलाई खारेज गर्ने भनेको होइन, दलगत संगठन मात्र खारेज गरेको हो, उहाँले भन्नुभयो। अर्थमन्त्री वाग्लेले गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीहरूले इतिहासमा ट्रेड युनियन आन्दोलनबाटै उठेको कुरालाई स्मरण गराउनुभयो। समग्र ट्रेड युनियनको मूल्यलाई फलो गर्छौँ, उहाँले भन्नुभयो। यो अहिले अदालतमा विचाराधीन छ। हामी सामाजिक उदार लोकतन्त्रमा विश्वास गर्ने दल हौँ। नीति तथा कार्यक्रम निर्णयार्थ पेश गरेपछि एमाले मतदान प्रक्रियामा भाग नलिने जानकारी गराएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमले स्पष्ट मार्गचित्र र दिशा समात्न नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा जारी नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै सांसद पुनले उक्त कार्यक्रम यथास्थितिवादी भएको र यसले जनअपेक्षा सम्बोधन गर्न नसक्ने आशंका व्यक्त गर्नुभयो। सांसद पुनले नीति तथा कार्यक्रममाथि छलफलका लागि पर्याप्त समय उपलब्ध नगराइएको प्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। विगतमा कम्तीमा 5 दिनसम्म छलफल हुने र त्यसपछि प्री बजेट छलफलका आधारमा बजेट निर्माण हुने परम्परा रहेकोमा यसपटक समय असाध्यै न्यून पारिएको उहाँको भनाइ थियो। प्रधानमन्त्रीले संसदमा प्रतिपक्षी दलका नेताहरूको प्रश्नको सामना गर्दै आफ्ना कार्यक्रमको औचित्य पुष्टि गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। 2/3 नजिकको समर्थन प्राप्त सरकारसँग जनताको उच्च आकांक्षा रहेको स्मरण गराउँदै सांसद पुनले नीति तथा कार्यक्रम र सत्तारूढ दलको चुनावी प्रतिबद्धताबीच तादाम्यता नदेखिएको उल्लेख गर्नुभयो। उहाँले नेपालको राजनीतिक उपलब्धिका बारेमा चर्चा गर्दै उहाँले 6 दशक लामो सङ्घर्षबाट सामन्तवादको अन्त्य भई सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताउनुभयो। प्रधानमन्त्रीकै नीति तथा कार्यक्रम भए पनि उहाँको उपस्थिति र स्वामित्वमा कमी देखियो। राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव आफैले प्रस्तुत गरेर पुनः आफैले समर्थन नगर्ने जस्तो नयाँ र अनौठो अभ्यास संसदमा देखिएको छ, उहाँले भन्नुभयो। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा दलीय आधारमा बिहिबार प्रतिनिधि सभामा बोल्दै पुनले संसदीय लोकतन्त्रमा संसदको नेता प्रधानमन्त्री हुने बताउनुभयो। संसदलाई मर्यादित र व्यवस्थित बनाउने तथा कसरी आफ्नो गन्तव्यमा ठिक ढङ्गले हिँडाउने भन्ने जिम्मेवारी प्रधानमन्त्रीकै भएको उहाँले स्पष्ट पार्नुभयो। संसदीय लोकतन्त्रमा संसदको नेता प्रधानमन्त्री नै हो। बहुमतको नेतृत्व गर्ने संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था संसदीय व्यवस्था हो, पुनले भन्नुभयो। त्यस अर्थमा संसदलाई कसरी व्यवस्थित बनाउने, कसरी मर्यादित बनाउने, कसरी यसलाई आफ्नो गन्तव्यमा ठिक ढङ्गले हिँडाउने भन्ने जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूकै हुन्छ। पुनले सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको कार्यक्रम भएकाले आफ्नै कार्यक्रममाथि छलफल हुँदा प्रधानमन्त्रीको व्यवस्थाले राम्रो संकेत नगर्ने भन्दै पुनले चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसदबाट बाहिरिनुभएका प्रधानमन्त्री राष्ट्रपतिलाई धन्यवाद दिन आएको, तर धन्यवाद प्रस्तावमाथि विपक्षीले समेत समर्थन गर्दा प्रधानमन्त्री स्वयं संसदमा नहुनु दुःखद कुरा भएको बताउनुभयो। राष्ट्रपतिबाट प्रस्तुत हुँदै गर्दा सम्माननीय प्रधानमन्त्री अनुपस्थित रहनुभयो। सम्बोधनपछि स्वयं प्रधानमन्त्रीले धन्यवाद प्रस्ताव राख्नुभयो। त्यो धन्यवादमाथि हामीले त्यसलाई समर्थन गर्यौं, तर प्रधानमन्त्री आफैले समर्थन गर्नु भएन। यस्तो खालको नयाँ प्र्याक्टिस भएको छ। नयाँ विचार र नयाँ राजनीति भनेको यही हो कि भन्ने प्रश्न उहाँको थियो। साथीहरू।
नयाँ भनेको यो होइन होला। त्यसैले यतातिर पनि ध्यान आकर्षण गराउँदै लोकतन्त्रको सुन्दर पक्ष भनेको संवाद हो। जनतासँग प्रधानमन्त्रीको संवाद हुने मुख्य थलो पार्लियामेन्ट नै हो, पुनले भन्नुभयो। पार्लियामेन्टमा उहाँले सबैको सुन्न नसक्नुहोला, तर एक दुईजना माननीयहरू प्रतिपक्षी दलका नेताहरूको कुरा उहाँले सुनेर आफ्नो कार्यक्रमको डिफेन्ड गर्नुपर्थ्यो। आफ्नो कार्यक्रमका नीतिका आवश्यकताहरू के हुन् भनेर उहाँले डिफेन्ड गर्नुपर्ने हुन्छ। हामीलाई आशा छ यसको जवाफ दिने बेलासम्म सम्माननीय प्रधानमन्त्रीले यसको स्वामित्व लिनुहुनेछ, यसको औचित्य पुष्टि गर्नुहुनेछ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारको सुशासनको परिभाषा र कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। संघीय संसदको बैठकमा बोल्दै अध्यक्ष ठाकुरले सरकारले जनआन्दोलनको मर्म विपरीत कार्य गरिरहेको आरोप लगाउनु भएको हो। अध्यक्ष ठाकुरले सुकुम्बासीहरूका विरुद्ध डोजर चलाउने कार्यलाई सरकारले सुशासनको संज्ञा दिएको भन्दै आपत्ति जनाउनुभयो। भ्रष्टाचारका सम्बन्धमा टिप्पणी गर्दै ठाकुरले सरकारी कोषको दुरुपयोग हुनु भ्रष्टाचार भए पनि सेवाग्राहीले खुसी भएर दिने उपहारलाई सोही दृष्टिले हेर्न नहुने तर्क गर्नुभयो। सम्पत्ति शुद्धिकरणका नाममा सरकारले त्रसित बनाउने काम गरेको भन्दै उहाँले प्रधानमन्त्रीको कार्यशैली र व्यवहारमाथि समेत व्यङ्ग्यात्मक टिप्पणी गर्नुभयो। अध्यक्ष ठाकुरले निजी क्षेत्र र विशेष गरी मारवाडी समुदायमाथि राज्यले गरिरहेको व्यवहारप्रति कडा असन्तुष्टि व्यक्त गर्नुभयो। मारवाडी समाजले शिक्षा, स्वास्थ्य र उद्यमशीलतामा ठूलो योगदान पुर्याएको चर्चा गर्दै उहाँले व्यवसायीहरूलाई त्रसित बनाएर लगानीको वातावरण बन्न नसक्ने बताउनुभयो। मुलुकमा न्यायिक आतंक व्याप्त रहेको दावी गर्दै उहाँले वर्तमान संविधानका कतिपय मस्यौदामा सुधारको आवश्यकता रहेको उन्याउनुभयो। आफ्ना साथीहरू लामो समयदेखि संविधानको सुधारका लागि प्रयासरत रहेको स्मरण गराउँदै उहाँले राज्यको पछिल्लो चरित्रले लोकतन्त्र र कानुनी शासनमाथि चुनौती थपेको उल्लेख गर्नुभयो। व्यवसायीहरूलाई जेल पठाउने र आतंकित बनाउने कामले देशको अर्थतन्त्रमा गम्भीर असर पुग्ने उहाँको ठहर छ। नेकपा एमालेकी सांसद पूजा चौधरीले सुकुम्बासी बस्तीहरू हटाउनु अघि उनीहरूको वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले काठमाडौँ उपत्यकाका सुकुम्बासीहरूको अवस्था अत्यन्त अव्यवस्थित र कष्टकर रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद चौधरीले सुकुम्बासी बस्ती भत्काउँदा उचित व्यवस्थापन नगरिएका कारण भूमिहीनहरूको खानपान, पिउने पानी र विशेष गरी बालबालिकाको शिक्षा प्रभावित भएको बताउनुभयो। बस्ती हटाइएपछि बालबालिका र अभिभावक छुट्टा छुट्टै स्थानमा बस्न बाध्य भएको र उनीहरू विद्यालय जाने विषय समेत अन्यलमा परेको उहाँले उल्लेख गर्नुभयो। बैठकमा बोल्दै उहाँले भन्नुभयो, सुकुम्बासीहरूको अवस्था अस्तव्यस्त छ र न राम्रो खानाको व्यवस्था छ, न पिउने पानीको नै कुनै राम्रो व्यवस्था छ। बालबच्चाहरू कतै बसिराखेका छन् त आमा बुवाहरू कतै। कहिलेदेखि स्कुल जाने भन्ने विषयमा पनि अझै अन्यल छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, अब भत्काउन बाँकी सुकुम्बासीहरूको राम्रो व्यवस्था होस् अनि मात्र भत्काइयोस्। उहाँले सुकुम्बासी समस्या हल गर्ने नाममा भूमिहीनहरूलाई थप पीडा नदिन समेत सरकारसँग आग्रह गर्नुभएको छ। बासको ग्यारेन्टी र आधारभूत आवश्यकताको सुनिश्चितता नगरी बस्तीहरू भत्काउने कार्य न्यायसङ्गत नहुने उहाँको तर्क छ। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घरभाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समितिका सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिनुभयो। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य छ। सहरी विकास मन्त्रालयले यस प्रयोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्ध मिलाइएको सरकारी पक्षको दावी छ। काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइरहेको छ, ढकालले भन्नुभयो। उहाँहरूले लाल पूर्जा नपाउन्जेलसम्मका लागि मासिक 15,000 रुपियाँ घर भाडा दिने सरकारको तयारी छ र यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। आदरणीय दर्शक महानुभावहरू, विभिन्न क्षेत्रबाट हटाइएका अर्थात् विस्थापित भएका सुकुम्बासीहरूका लागि सरकारले गरेको यो व्यवस्थाप्रति तपाईँको धारणा के छ? अझै उनीहरूको व्यवस्थापनका लागि सरकारले कस्ता कस्ता कामहरू गर्नुपर्ने तपाईँ ठान्नुहुन्छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।
नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सरकारले निजी क्षेत्रलाई काम गर्ने वातावरण सिर्जना गर्नुको सट्टा भय र त्रास सिर्जना गर्ने काम गरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रलाई पहिले थुन्ने अनि सुन्ने काम गरिरहेको भन्दै पहिले सुनेर त्यसपछि मात्र थुन्न आग्रह गर्नुभयो। उहाँले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई पुरानै कार्यक्रमहरूको निरन्तरता भएको टिप्पणी पनि गर्नुभयो। उहाँले जनताले दिएको ठूलो जनमतको अवसरलाई सरकारले उपयोग गर्न नसकेको पनि बताउनुभयो। उहाँले सरकारले सुशासन र डेलिभरीमा जोड दिएको भन्दै नागरिक राहदानी र जग्गाधनी पूर्जा बाँड्नु मात्रै डेलिभरी नहुने बताउनुभयो। सबै वर्ग र समुदायको मानवाधिकार र मौलिक हकको सुनिश्चितता गर्न उहाँले आग्रह गर्नुभयो। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकार र प्रधानमन्त्री संसदप्रति पूर्ण रूपमा उत्तरदायी र जवाफदेही हुनुपर्नेमा जोड दिनुभएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै अर्यालले सरकार निर्माणको मुख्य थलो संसद नै भएकाले सरकारले यसको गरिमा र उत्तरदायित्वलाई बिर्सन नहुने बताउनु भएको हो। उपनेता अर्यालले विगतका प्रधानमन्त्रीहरूले संसदमा आफै समय माग गरेर महत्त्वपूर्ण विषय र घटनाक्रमबारे जानकारी गराउने परम्परा रहेको स्मरण गराउँदै वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। विशेष गरी सरकारको वार्षिक नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीको उपस्थिति र सहभागिता अनिवार्य हुनुपर्ने उहाँको तर्क थियो। उहाँले नीति तथा कार्यक्रमलाई अझ परिष्कृत बनाउन सरकारले संसदीय छलफललाई महत्त्व दिनुपर्ने उल्लेख गर्नुभयो। संसदीय अभ्यासमा छलफलबाट भाग्ने, प्रश्नको सामना नगर्ने र संसदलाई बेवास्ता गर्ने व्यवहार शोभनीय नहुने बताउँदै उहाँले यस्तो प्रवृत्ति लोकतान्त्रिक प्रक्रियाभित्र नपर्ने स्पष्ट पार्नुभयो। आफूलाई निर्माण गर्ने संस्था संसदप्रति जिम्मेवार बन्न र सरकारको एक वर्षे मार्गचित्रका रूपमा रहेको नीति तथा कार्यक्रमलाई गहन छलफल मार्फत पूर्णता दिन उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले नीति तथा कार्यक्रम गरिबलाई नभएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, मुलुकको झण्डै 20% हाराहारी रहेको गरिबी हटाउने योजना के हो? के यो सुकिला मुकिलाहरूको मात्रै सरकार हो? यसको कार्यक्रम ल्याउनु पर्थ्यो। सहकारी पद्धतिमा सञ्चालनको फिर्ता गर्नु अघि दीर्घकालीन समाधानका लागि बीमा प्रणाली लागू गर्नुपर्ने बताउनुभयो। मध्यपूर्वमा बढ्दो युद्धले नेपालको आपूर्ति प्रणाली, श्रम बजार र अर्थतन्त्रमा पार्ने प्रभावबारे नीति तथा कार्यक्रम मौन रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विदेशी युवाको सम्बन्धमा ग्रीन कार्डवालाहरूको विषय सम्बोधन भएको पाइयो, तर खाडी मुलुकमा रहेका युवाहरूको सुरक्षा, रोजगारीका वैकल्पिक योजनाबारे नीति तथा कार्यक्रममा हामी के गर्छौं स्पष्ट आउनुपर्छ। संविधान संशोधनको बहस उठाएको भए पनि समय सीमा र विषयगत सीमा नभएको बताउनुभयो। संविधान निर्माणमा निर्णायक भूमिका खेल्नेका राजनीतिक दलहरूको सुझाव सल्लाह निरन्तर जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा सर्वदलीय सहमतिको आधारमा सर्वमान्य समिति गठन गरी काम अगाडि बढाउने व्यवस्था गर्नुपर्छ। सुशासन हाम्रो मुख्य मन्त्र हो। भ्रष्टाचार नियन्त्रणका लागि उच्च पदाधिकारीहरूको वार्षिक सम्पत्ति सार्वजनिक गर्ने कानुनी प्रावधान थप गरियोस्, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सांसद चन्द्रबहादुर केसीले सरकारले संसदीय परम्परा मिच्दै नयाँ नजिर स्थापित गर्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले संसद बोलाएर पनि स्थगित गर्दै अध्यादेश मार्फत शासन चलाउन खोज्नु अन्तर्राष्ट्रिय संसदीय अभ्यास विपरीत भएको भन्दै त्यसको प्रतिवाद गर्नुपर्ने पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको पहिरनको चर्चा गर्दै नयाँ परम्पराको थालनी गर्न खोजिएको हो कि भन्दै प्रश्न गर्नुभयो। सांसद केसीले संसदले बनाएको प्रधानमन्त्री संसदप्रति उत्तरदायी र जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र विपक्षी दल नेकपा एमालेबीच अहिले प्रदेश सरकारहरूमा रहेको गठबन्धन कायम राख्ने सहमति बनेको छ। त्यस्तै दुई दलबीच सरकारले ल्याएका अध्यादेश खारेज गर्नुपर्ने विषय पनि संयुक्त रूपमा उठाउने सहमति भएको छ। यो विषयमा उनीहरू सडक र सदनमा संयुक्त रूपमै अगाडि बढ्नेछन्। यसका लागि कांग्रेस उपसभापति विश्वप्रकाश शर्मा तथा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले अनौपचारिक गृह कार्य गर्नुभएको थियो। अनौपचारिक गृह कार्यपछि मंगलबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा ओली निवास कुण्डुमा पुग्नु भएको थियो। त्यसअघि कांग्रेस सभापति गगन थापाले पनि एमाले अध्यक्ष ओलीसँग कुराकानी गर्नुभएको थियो। कांग्रेस र एमालेका शीर्ष र दोस्रो तहका नेताहरूबीच भएको छलफलपछि राजनीतिक सहमति बनेको हो। मंगलबारको छलफलमा सहभागी कांग्रेस सहमहामन्त्री राणाले एमालेसँग प्रदेशमा अहिले रहेका गठबन्धन सरकार संघ सरकारले ल्याएका अध्यादेशबारे राजनीतिक सहमति बनेको जानकारी दिनुभयो। अहिले प्रदेशहरूमा कांग्रेस र एमालेका गठबन्धन सरकार छन्। प्रदेशमा रहेका गठबन्धन सरकारमा कांग्रेस र एमालेको सहकार्य कायम राख्ने सहमति बनेको छ। सहमहामन्त्री राणाले भन्नुभयो, केही प्रदेशमा अहिलेका सरकार नै कायम रहन्छन्, केहीमा नेतृत्व र मन्त्रीहरू परिवर्तन गर्नु पर्यो भने प्रदेशका दुई पार्टीका नेतृत्व र केन्द्रीय नेतृत्वको सहमति र सहकार्यमा अगाडि बढ्ने सहमति बनेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलले प्रदेश सरकार र अध्यादेशका विषयमा एकपटक कांग्रेसका नेताहरूसँगको छलफलमा आफू पनि बसेको बताउनुभयो। म सहित एमालेका नेताहरू कांग्रेस नेताहरूसँग छलफलमा बसेका थियौँ। त्यसपछि हाम्रा पार्टी अध्यक्ष, कांग्रेस सभापति र अन्य नेताहरूबीच यी विषयमा छलफल भइसकेको छ, पौडेलले भन्नुभयो। पछिल्लो अपडेटबारे भने आफूलाई जानकारी नभएको उहाँको भनाइ थियो।
नेकपा एमालेका प्रेस संयोजक मिनबहादुर शाहीले पनि काङ्ग्रेस र एमाले बीच भएका पुराना सहमति र सम्झौता कायम राखेर अगाडि बढ्ने सहमति बनेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रदेश सरकारमा काङ्ग्रेस एमाले गठबन्धन कायम रहन्छ। नेतृत्व र मन्त्रीहरू पुरानै राख्ने कि फेरबदल गर्ने भन्ने विषय दुई पार्टीबीचको छलफलबाट निर्धारण गरिने उहाँले बताउनुभयो। संसदको अघिल्लो कार्यकालमा काङ्ग्रेस र एमाले नेतृत्वबीच भएको 7 बुँदे सहमतिलाई प्रदेश सरकारका सन्दर्भमा निरन्तरता दिने समझदारी भएको सहमहामन्त्री राणाले बताउनुभयो। काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच 2081 असार 17 गते 7 बुँदे सहमति भएको थियो। सहमतिको बुँदा नम्बर 7 मा राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने उल्लेख छ। सहमहामन्त्री राणाले अहिलेसम्म कुन कुन प्रदेशमा अहिलेकै नेतृत्व कायम राख्ने र कुन कुन प्रदेशमा फेरबदल गर्ने भन्ने विषय दुई दलका केन्द्र र प्रदेशका शीर्ष तहका नेताबीचको सहमतिबाट टुङ्गो लगाइने बताउनुभयो। निकट स्रोतका अनुसार अहिलेसम्म कोशी र सुदूरपश्चिम प्रदेश सरकारको वर्तमान नेतृत्वलाई नै कायम राख्ने र बाँकीमा फेरबदलको गृह कार्य गर्ने तयारी दुई दलको छ। कोशी प्रदेशमा एमाले नेता हिक्मत कार्की र सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस नेता कमल शाह मुख्यमन्त्री हुनुहुन्छ। दुई दलबीच राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले ल्याएका 8 अध्यादेशको संयुक्त प्रतिवाद गर्ने सहमति छ। काङ्ग्रेसले वर्तमान सरकारले ल्याएका संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई खारेज गर्न संघीय संसद सचिवालयमा निवेदन दर्ता गरिसकेको छ। एमाले त 8 अध्यादेश नै खारेजका लागि निवेदन दर्ता गरेको छ। सहमहामन्त्री राणाले यसबारे दुवै दल एकै कित्तामा अगाडि बढ्ने सहमति बनेको जानकारी दिनुभयो। काङ्ग्रेसको मुख्य ध्येय संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, जसमा कर्मचारी ट्रेड युनियन खारेजी गर्ने विषय सफल हुन दिनु हुँदैन भन्ने हो राणाले भन्नुभयो। त्यसमा एमालेसँग राजनीतिक सहमति भएको छ। काङ्ग्रेस र एमाले हामी साथसाथमा अगाडि बढ्छौँ। अध्यादेश अनुरूप संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिसमा प्रमुख प्रतिपक्ष दलको नेताका हैसियतमा परिषद सदस्य रहनुभएका काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले लिखित असहमति जनाइसक्नु भएको छ। संवैधानिक परिषदको त्यो बैठकले चौथो वरीयतामा रहेका सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ। एमाले नेता शाहीले बालेन सरकारले ल्याएका अध्यादेश खारेज हुनुपर्ने आफूहरूको माग रहेको र त्यसमा काङ्ग्रेससँग सहकार्य गरेर अगाडि बढिने बताउनुभयो। राष्ट्रिय सभामा काङ्ग्रेससँगको सहमतिमा खारेजीको सूचना एमाले दर्ता गरिसकेको उहाँको भनाइ थियो। दूरगामी असर पर्ने खालका व्यवस्था राखेर अध्यादेश ल्याइएका छन्, ती अध्यादेशको समर्थन गर्ने कुरा हुँदैन। काङ्ग्रेस पनि अध्यादेशको विरुद्धमा छ, शाहीले भन्नुभयो। हामीले खारेज हुनुपर्छ भनेर सूचना दर्ता गरेका छौँ, काङ्ग्रेसको पनि त्यसमा समर्थन रहेको बुझेको छु। मुख्य गरी काङ्ग्रेस एमाले सहितका प्रतिपक्षी दलहरू नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टी 6 सदस्यीय संवैधानिक परिषदमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 ल्याएर 3 सदस्यलाई नै बहुमत मान्ने प्रावधान राखेकोमा असन्तुष्ट छन्। त्यो अध्यादेशमा परिषदको अध्यक्षता गर्ने प्रधानमन्त्रीलाई 1+1 गरी 2 हुने व्यवस्था गरिएको छ, जसमा विपक्षीहरूले असन्तुष्टि जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीको सिफारिसमा राष्ट्रिय सभामा सांसद बनेर अहिले राष्ट्रिय सभाको अध्यक्ष बन्नुभएका नारायण प्रसाद दाहालले पनि अध्यादेशको त्यही प्रावधानका आधारमा प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्ने परिषदको निर्णयमा लिखित असहमति राख्नु भएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र भाग बन्नका लागि प्रतिशतको हिसाब छोड्न आग्रह गर्नुभएको छ। पार्टीले पोखरामा आयोजना गरेको कार्यक्रममा बोल्दै उपसभापति शर्माले यस्तो बताउनु भएको हो। विशेष महाधिवेशनको समयमा आफूहरूलाई कारबाही गरेको पनि उहाँले स्मरण गर्नुभयो। दुई महामन्त्रीलाई कारबाही गर्दा स्पष्टीकरण पनि सोध्नु नपर्ने अनि अहिले कसैलाई उपयुक्त जिम्मेवारी दिनुपर्दा उनैलाई नसोधेर अरू कसैलाई सोध्नुपर्ने शर्माले भन्नुभयो। अब 60-40 को कुरा छोड्नुहोस्, अब सबै एक भएर सही हुनुपर्छ। विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरूलाई पनि जिम्मेवारी दिएको उपसभापति शर्माले बताउनुभयो। विशेष महाधिवेशनको विरुद्धमा रहेकाहरूको पनि पार्टी भएको सुनाउँदै उपसभापति थापाले विभिन्न पदमा नियुक्तहरूको अनुहार हेर्न आग्रह गर्नुभयो। विशेष महाधिवेशनमा सहभागी नभएकाहरूलाई समेट्न सुरु भएको छ उहाँले भन्नुभयो। नीति प्रतिष्ठानले बिहिबार र शुक्रबार पोखरामा प्रशिक्षण कार्यक्रम राखेको छ। प्रदेश स्तरीय कार्यक्रममा गण्डकीका सभापति, कार्य सम्पादन समिति सदस्य, मुख्यमन्त्री, मन्त्री, सांसद, जिल्ला सभापति, पालिका प्रमुख, उपप्रमुख सहभागी भएका छन्। सभापति गगन थापा सहभागी भएको दुई दिने कार्यक्रममा 6वटा समूह विभाजन गरेर फरक 6वटा विषयमा समूहगत छलफल हुने जानकारी गराइएको छ। उपसभापति शर्माको अनुसार यो कार्यक्रमबाट स्थानीय तहको चुनावका लागि मनोवैज्ञानिक तयारी सुरु हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको पहिलो महाधिवेशनले रवि लामिछानेलाई नै सर्वसम्मत रूपमा सभापति चयन गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री बुर्लाकोटीले सभापति पदमा लामिछाने नै दोहोरिने बताउनु भएको हो। उहाँले पार्टीलाई बलियो र एकढिक्का बनाउँदै देशलाई निकास दिनका लागि पनि नेतृत्वमा हानथाप गर्न उचित नहुने धारणा राख्नुभयो। सभापति बाहेक अन्य विभिन्न पदमा आकांक्षी प्रस्तुत गर्नु स्वाभाविक भए पनि औपचारिक रूपमा कुनै छलफल नभएको उहाँले बताउनुभयो। उहाँले महाधिवेशनलाई सफल बनाउन उपसमिति बनाएर काम भइरहेको र तीव्र रूपमा तयारी अघि बढिसकेको बताउनुभयो। रासोपाले पार्टीको स्थापना दिवस पारेर पहिलो महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरिसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले जनताबाट अनुमोदित एजेन्डासहित आएको नीति तथा कार्यक्रम ल्याइएको भन्दै सांसदहरूले दर्ता गराएका संशोधन प्रस्ताव फिर्ता लिन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो आग्रह गर्नुभएको थियो। उहाँले नीति तथा कार्यक्रमलाई थप परिमार्जित र समृद्ध बनाउन सकारात्मक सुझाव ग्रहण गर्न सरकार तयार रहेको पनि बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमलाई अझ प्रभावकारी र समृद्ध बनाउन सरकार खुल्ला रहेको उल्लेख गर्दै संसदबाट व्यापक सहमतिका साथ पारित गराउने वातावरण बनाउन समेत आग्रह गर्नुभएको थियो। राष्ट्रिय सभाको बैठकमा बिहिबार नै सरकारको नीति तथा कार्यक्रम पारित भइसकेको छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले व्यक्तिगत विचार व्यक्त गर्दा गाली गलौजमा उत्रने जत्था नपाल्न रासोपा नेताहरूसँग आग्रह गर्नुभएको छ। बिहिबार फेसबुक मार्फत उहाँले जनताको अद्भुत विश्वास भएका नेताले त्यस्ता कार्यकर्ता किन पाल्नु परेको भन्दै प्रश्न गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा केही असल चरित्रवान मित्रहरू हुनुहुन्छ, जनताको अद्भुत विश्वास छ खनालले लेख्नु भएको छ। तर स्वतन्त्र व्यक्तिले समसामयिक विचार व्यक्त गर्दा पनि जथाभावी व्यक्तिगत गाली गर्न तम्सिने जत्था किन पाल्नु पर्यो? अरिङ्गाल जत्था खडा गरेर अपार बहुमतको शासन चलाउने प्रयत्न यसअघि पनि भएको भन्दै उहाँले स्मरण गराउनु भएको छ। यस्तो प्रयत्न ठिक होइन, केही समय चल्ला, त्यसपछि मानिस निराश हुनेछन्। कृपया व्यक्तिगत गालीगलौजमा उत्रिने जत्थालाई निरस्त्र गर्नुहोस्, उहाँले भन्नुभएको छ। असल विचारहरूले नै समाज विकास हुने बताउँदै खनालले गालीगलौजको दानवी चरित्रले नहुने बताउनु भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले निजामती प्रशासनलाई तटस्थ, निष्पक्ष र व्यावसायिक बनाउनका निम्ति आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कर्मचारीको ट्रेड युनियन खारेजीको विषय समेटिएको स्पष्ट पार्नु भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सेवा प्रवाह र सुशासनलाई नतिजामुखी बनाउन निजामती तथा सरकारी सेवामा सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले ट्रेड युनियन खारेज गर्ने विषय समग्र श्रमिक आन्दोलन विरुद्ध नभएको जिकिर गर्दै यसको ऐतिहासिक भूमिका र महत्त्वलाई सरकारले अस्वीकार गरेको जिकिर गर्नुभयो। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई लिएर उठेका आशंकाप्रति स्पष्टता दिँदै यो विषय पार्टीको घोषणापत्र र नीतिगत प्रतिबद्धता अनुसार नै अघि बढाइएको बताउनुभयो। वाग्लेले ट्रेड युनियन आन्दोलनको ऐतिहासिक योगदानलाई सम्मान गर्दै दलविहीन छुट्टै युनियनको गठन गर्ने गरी गृहकार्य गर्ने समेत बताउनुभयो। सांसद महावीर पुनले सरकारले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गर्ने निर्णय गरेकोमा स्वागत गर्दै उक्त मन्त्रालयको नाममा अनुसन्धान शब्द थप गर्न सुझाव दिनुभएको छ। सरकारको पछिल्लो निर्णयप्रति खुसी व्यक्त गर्दै पुनले नीति तथा कार्यक्रममा अनुसन्धान र विकासका लागि पर्याप्त बजेटको सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभयो। पुनले प्रस्तावित मन्त्रालयको नाम विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय राख्नुपर्ने उल्लेख गर्दै अनुसन्धान बिनाको प्रविधि र विकास अधुरो हुने बताउनुभयो। मन्त्रालय गठन भए पनि पर्याप्त बजेटको अभावमा प्रभावकारी काम हुन नसक्ने भन्दै पुनले कुल पुँजीगत खर्चको कम्तीमा 1% बजेट अनुसन्धान र विकासका लागि अनिवार्य विनियोजन गरिनुपर्ने अडान दोहोर्याउनुभयो। नेपालको सन्दर्भमा जीडीपीको 1% लगानी तत्काल सम्भव नभए पनि पुँजीगत खर्चको 1%बाट सुरुवात गर्न सकिने उहाँको तर्क छ। पुनले माध्यमिक शिक्षामा दरबन्दीको समस्या समाधान गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। 2056 सालदेखि शिक्षकको स्थायी दरबन्दी नबढाइएका कारण करिब 45,000 राहत शिक्षकहरू अन्यलमा रहेको उल्लेख गर्दै उहाँले उनीहरूलाई स्थायी प्रक्रियामा लगेर शिक्षण गुणस्तर सुधार्नुपर्ने बताउनुभयो। यस्तै मध्य प्रदेशका 8वटै जिल्ला अहिलेसम्म पूर्ण साक्षर घोषणा हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै उहाँले मधेसको शिक्षा क्षेत्र सुधारका लागि विशेष योजना र नीति ल्याउन माग गर्नुभयो। पुनले प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय ख्याति र छवि उच्च रहेको सन्दर्भमा यस्ता महत्त्वपूर्ण विषयमा ध्यान नदिँदा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नकारात्मक सन्देश जान सक्ने भन्दै उहाँले सचेत गराउनुभयो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफललाई 6 घण्टामा सीमित गरिनु संसदको अपमान भएको बताउनु भएको छ। प्रतिनिधि सभामा बिहिबार भएको नीति तथा कार्यक्रममाथिको छलफलमा उहाँले विगतमा नीति तथा कार्यक्रममाथि न्यूनतम 3 देखि 1 सातासम्म गम्भीर छलफल हुने गरेको बताउनुभयो। बहुमतको दम्ब देखाएर विपक्षी सांसदहरूको आवाज निस्तेज पार्न खोजिएको उहाँको आरोप छ। नीति तथा कार्यक्रमले राष्ट्रको वार्षिक राष्ट्रिय नीति, आर्थिक दिशा, सामाजिक तथा अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषय लिने भएकोले यसमा संसदमा गम्भीर छलफल आवश्यक हुने बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिप्रति असन्तुष्टि जनाउनुभयो। संसद सञ्चालनको आधार संविधान, प्रतिनिधि सभा नियमावली, विगतका नजिर र अन्तर्राष्ट्रिय संसदीय अभ्यास भएको उल्लेख गर्दै जापान, बेलायत, अस्ट्रेलिया र भारतका संसदीय अभ्यास हेर्न पनि सत्तारूढ दलका सांसदहरूलाई आग्रह गर्नुभयो। नीति तथा कार्यक्रम प्रधानमन्त्रीकै दस्तावेज भएकाले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने उहाँको तर्क छ। उहाँले संविधानको धारा 76(10) उल्लेख गर्दै प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति सामूहिक तथा व्यक्तिगत रूपमा जवाफदेही हुने व्यवस्था रहेको स्मरण समेत गराउनुभयो। प्रधानमन्त्री व्यक्तिगत रूपमा संसदप्रति जवाफदेही हुनु नपर्ने भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले संसदलाई बहुमतको बलमा नभई विवेक र चेतनाबाट चलाउनु पर्ने बताउनुभयो। संसदको अपमान गरेर लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन नसकिने उहाँको भनाइ छ। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रम सपना बेच्ने, यथार्थ थन्काउने र आशा निराशाको दस्तावेज भएको बताउनुभयो। केही सकारात्मक कार्यक्रम भए पनि त्यसको स्पष्ट रणनीति र दिशा नदेखिएको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विपिन आचार्यले देशको नीति तथा कानून निर्माणको नेतृत्वदायी भूमिकामा सांसदहरू नै रहनुपर्नेमा जोड दिनुभएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद आचार्यले हालको संसदीय अभ्यासमा कानून निर्माणको वास्तविक जिम्मेवारी मन्त्रालयको कर्मचारी तन्त्रको हातमा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले शक्ति पृथकीकरण र संसदीय सर्वोच्चताको वास्तविक अभ्यासका लागि कानून निर्माणको प्रक्रियागत संरचनामा परिवर्तन गरी सांसदहरूलाई नै ड्राइभिङ सिटमा राख्नुपर्ने प्रस्ताव गर्नुभयो। सांसद आचार्यले संसदमा देखिएका अवरोध र प्रधानमन्त्रीको जवाफदेहिताबारे टिप्पणी गर्दै स्थापित विधि र प्रक्रियाको पालना गर्न आग्रह गर्नुभयो। विपक्षी दलले संसद अवरुद्ध गर्ने परिपाटीप्रति संकेत गर्दै उहाँले प्रतिनिधि सभा नियमावलीको नियम 56 बमोजिम प्रधानमन्त्रीलाई सिधै प्रश्न गर्न पाउने कानूनी बाटो प्रयोग गर्न सुझाव दिनुभयो। विधिभन्दा बाहिर गएर संसद स्थगित गराउने गतिविधिले जनताप्रतिको उत्तरदायित्व प्रमाणित नगर्ने उहाँको तर्क छ। राज्यले सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्न हिचकिचाइरहेको भन्दै आचार्यले नीतिगत र कानूनी जटिलता बुझ्न सांसदहरूलाई विज्ञ सहयोगको आवश्यकता रहेको औँल्याउनुभयो। यसका लागि नीति तथा कार्यक्रममै समेटेर सांसदहरूलाई स्वकीय सचिवको सुविधा उपलब्ध गराउनुपर्ने माग उहाँले राख्नुभयो। संसदमा उठेका विषय र नागरिकका समस्यामाथि सरकारले गरेको सम्बोधनको पारदर्शी ट्र्याकिङका लागि आचार्यले डिजिटल ड्यासबोर्डको अवधारणा अघि सार्नुभयो। कुन सांसदले के विषय उठाएर त्यसमा सरकारले के कारबाही गर्यो भन्ने कुरा आम नागरिकले प्रत्यक्ष हेर्न पाउने व्यवस्था हुनुपर्ने उहाँको भनाइ छ। साथै लोकतान्त्रिक जवाबदेहितालाई प्रवर्धन गर्न जनअपेक्षा अनुरूप काम गर्न नसक्ने जनप्रतिनिधिलाई कार्यकाल नसकिँदै फिर्ता बोलाउन सक्ने राइट टु रिकलको व्यवस्थालाई नीति तथा कार्यक्रममा उच्च प्राथमिकताका साथ समेट्न उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाली कांग्रेसका सांसद रञ्जित कर्णले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहकाव लेखेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राखेको उल्लेख गर्दै कर्णले आजको परिवेशमा यो लक्ष्य कुनै पनि हालतमा प्राप्त हुन नसक्ने टिप्पणी गर्नुभयो। उहाँले आर्थिक लक्ष्य हासिल गर्न कुल गार्हस्थ उत्पादन जीडीपीको कम्तीमा 35% लगानी आवश्यक पर्ने उल्लेख गर्दै वर्तमान परिस्थितिमा त्यो सम्भव नदेखिएको पनि बताउनुभयो। उहाँले हरेक 3 महिनामा क्षेत्रगत उत्पादन खर्चको विवरण संसदमा पेश गर्ने व्यवस्था गर्नुपर्ने सुझाव पनि दिनुभयो। यसले पारदर्शिता र जवाफदेहिता बढाउने उहाँको भनाइ छ। सहकारी सङ्कट समाधानका लागि सरकारले स्थापना गरेको कोष पीडित मैत्री देखिए पनि दीर्घकालमा जोखिमपूर्ण हुन सक्ने उहाँको चेतावनी छ। नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा कालापानी, लिपुलेक र लिम्पियाधुराको मुद्दालाई स्पष्ट रूपमा समेट्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा जारी नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद ठगुन्नाले अतिक्रमित भूमिमा नेपालको स्वामित्व स्थापना गर्न ठोस कूटनीतिक पहलको आवश्यकता रहेको बताउनु भएको हो। सांसद ठगुन्नाले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग भएको बताउनुभयो। उहाँले भारतले झण्डै 400 वर्ग किलोमिटर नेपाली भूमि अतिक्रमण गरी सैनिक ब्यारेक राखेको र सोही क्षेत्रमा सडक निर्माण गरेर चीनसँग व्यापार सुरु गर्न लागेकोमा सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले भारतीय विदेश मन्त्रालयको हालैको भनाइले पनि सन् 1954 अघि सो क्षेत्र नेपालकै हकभोगमा रहेको पुष्टि गरेको दावी गर्नुभयो। सांसद ठगुन्नाले राष्ट्रिय स्वाधीनता जोगाउन सीमा क्षेत्रका जनतालाई राज्यको मूलधारमा जोड्नुपर्नेमा जोड दिनुभयो। भारतीय पक्षले सीमावर्ती आफ्ना नागरिकलाई सडक, रोजगारी र सस्तो खाद्यान्न उपलब्ध गराउँदा नेपाली नागरिक भने महँगी र बाटोको अभावमा भारतीय भूमि प्रयोग गर्न बाध्य भएको उहाँले बताउनुभयो। उहाँले दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्ग्रू र टिङ्कर जोड्ने सडकको बजेट कटौती गरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। आर्थिक वर्ष 2078-79मा 22 करोड 50 लाख विनियोजन गरिएको तुषारपानी टिङ्कर लिपुलेक सडकमा हालको बजेट घटाएर 3 करोड 30 लाखमा सीमित गरिएको भन्दै उहाँले अर्थमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकारलाई दार्चुलावासीको भावना र राष्ट्रिय अखण्डताप्रति संवेदनशील बन्न आग्रह गर्दै बजेटमा पर्याप्त स्रोत सुनिश्चित गर्न माग समेत गर्नुभयो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यशोदा फुड्स प्रणालीद्वारा उत्पादित दुई ब्रान्डलाई तत्काल बजारबाट फिर्ता गर्न आदेश दिएको छ। 100 ग्रामवाला करेन्ट नुडल्स र 50 ग्रामको लाली चाउचाउलाई बजारबाट फिर्ता गर्न आदेश गरिएको हो। यी दुवै खाद्य पदार्थमा सरकारले तोकेको अनिवार्य गुणस्तर मापदण्ड अनुरूप एक्सट्र्याक्टेड फ्याटको एसिड भ्यालु नपाइएको विभागले जनाएको छ। त्यस्तै एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्रणाली दुहबी सुनसरीद्वारा उत्पादित ज्याकन्याक क्रेकर्स बिस्कुट पनि गुणस्तरहीन पाइएपछि बजारबाट फिर्ता गर्न आदेश गरिएको छ। काठमाडौँ तारकेश्वर नगरपालिका बस्ने एक उपभोक्ता माउन्टेन ड्यू पिउन साथ बान्ता भई बिरामी परेको घटना बाहिरिएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले उत्पादक कम्पनीमाथि कडा निगरानी र कारवाही सुरु गरेको छ। सामाजिक सञ्जालमा उक्त घटनाको भिडियो सार्वजनिक भए लगत्तै विभागको ऱ्यापिड रेस्पोन्स टिमले माउन्टेन ड्यू उत्पादक कम्पनी वरुण बेभरेज नेपाल प्रणालीमा तत्काल अनुगमन गरी छानबिन प्रक्रिया अगाडि बढाएको हो। विभागले गरेको अनुगमनका क्रममा उपभोक्ताले सेवन गरेको पेय पदार्थ ब्याच नम्बर 168 र उत्पादन मिति 03/04/26 को 250 मिलिमिटर प्याकको माउन्टेन ड्यू रहेको पुष्टि भएको छ। टोलीले उद्योगको गोदाम निरीक्षण गर्दा सोही ब्याचको एक क्रेट 24 बोतल मात्र बाँकी रहेको र अन्य उत्पादन यसअघि नै बजार पठाइसकिएको फेला पारेको छ। उक्त ब्याचको उत्पादनमा कैफियत देखिएपछि विभागले थप अनुसन्धानका लागि गोदामबाट नमुना सङ्कलन गरी प्रयोगशालामा विश्लेषणका लागि पठाएको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम विभागले वरुण बेभरेजलाई उक्त ब्याचको उत्पादनमा प्रयोग भएको कच्चा पदार्थको विस्तृत विवरण र खाद्य स्वच्छता सम्बन्धी सम्पूर्ण अभिलेख 5 दिनभित्र विभागमा पेश गर्न निर्देशन दिएको छ। साथै प्रयोगशालाको अन्तिम विश्लेषण प्रतिवेदन प्राप्त नभएसम्म ब्याच नम्बर 168 का कुनै पनि उत्पादन बिक्री वितरण नगर्न र यसको जानकारी सम्बन्धित डिलरहरूलाई समेत गराउन विभागले कम्पनीलाई निर्देशन दिएको छ। किर्तिपुरमा दिउँसै एक युवकको हत्या गरेको घटनाका मुख्य अभियुक्तलाई प्रहरीले गोली चलाएर पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विपिन घिमिरे हत्याका मुख्य अभियुक्त सुजन शाहीलाई गोली चलाएर पक्राउ गरेको हो। प्रहरीले नियन्त्रणमा लिने क्रममा फरार भएका उनलाई घुँडामुनि गोली हानेर पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। गोली प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि बल्खु स्थित बयोधा अस्पताल पठाइएको थियो। त्यहाँबाट पनि उनलाई थप उपचारका लागि ट्रमा सेन्टर पठाइएको छ। यो घटनामा संलग्न भएको आरोपमा यसअघि प्रहरी वृत्त किर्तिपुरको टोलीले 23 वैशाखमा 3 जनालाई पक्राउ गरेको थियो। त्यतिबेला अछामको साँफी बगर नगरपालिका 4 घर भई किर्तिपुर नगरपालिका 9 भाजङ्गल बस्ने 25 वर्षीय महेन्द्र शाह, कैलालीको बर्दगोरिया गाउँपालिका 4 घर भई किर्तिपुर पाँगा दोबाटो बस्ने 23 वर्षीय रविन्द्र धामी र कैलालीकै घोडाघोडी नगरपालिका 1 घर भई किर्तिपुर नगरपालिका 8 सिनेमा हल बस्ने 22 वर्षीय रोशन विष्ट पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले कर्तव्य ज्यानको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। तर हत्याका मुख्य अभियुक्त शाही भने घटना लगत्तै फरार थिए। प्रहरीले खोजीको क्रममा उनलाई किर्तिपुरको चोभार एरियामा गोली हानेर बिहिबार राति नियन्त्रणमा लिएको हो। यो समूहले 23 वैशाखमा दिउँसो 2:30 बजेतिर किर्तिपुर नगरपालिका 10 पोडीटोलमा गुल्मीको धुरकोट नगरपालिका 7 घर भई किर्तिपुर ढल्पा बस्ने 22 वर्षीय विपिन घिमिरेको हत्या गरेको आरोप छ। धारिलो हतियार प्रहारपछि घिमिरे भुइँमै ढलेका थिए। किर्तिपुर अस्पताल पुर्याइएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। हत्या गर्ने र मारिने साथी साथी रहेको प्रहरीको भनाइ छ। उनीहरूबीच विवाद बढेपछि धारिलो हतियार प्रहार गरेर हत्या गरिएको थियो। घटनास्थलको सीसी क्यामेरा फुटेजमा 6 जनाको समूह देखिन्छ। तीमध्ये एकजना विपिनको हत्या हुन्छ। घटनास्थलमा उनीहरूमा केही दिनअघि मात्रै हिरासतबाट छुटेका व्यक्ति समेत देखिएको प्रहरीले बताएको छ। नुवाकोटमा दाजुभाइको हत्या प्रकरणमा प्रहरीले 6 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। दाजुभाइ हत्याको अनुसन्धानको क्रममा अहिलेसम्म 6 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका एसपी विपिन रेग्मीले पुष्टि गर्नुभयो। अनुसन्धानका लागि अहिले हामीले 6 जनालाई पक्राउ गरेका छौँ। घटना कसरी भयो, कसको संलग्नता थियो भन्ने बारे अनुसन्धान भइरहेको छ, एसपी रेग्मीले भन्नुभयो। नुवाकोटको म्यागङ गाउँपालिका 4 किमताङमा बुधबार दुई दाजुभाइको शव फेला परेको थियो। किमताङ बेसी निवासी 43 वर्षीय सोमनाथ तामाङ र उनका भाइ 36 वर्षीय सूर्यमान तामाङको शव जंगलमा फेला परेको थियो। दाजुभाइकै शव किमताङ खोलामा ढुङ्गाले थिचेर लुकाइएको अवस्थामा भेटिएको एसपी रेग्मीले बताउनुभयो। बुधबार बिहान 10 बजे खबर आएपछि खोज तलास गर्दा शव भेटिएको प्रहरीले बताएको छ। घटनास्थल नुवाकोट र धादिङको सीमा क्षेत्रमा पर्छ। प्रहरीलाई भने गोली प्रहार गरेर दाजुभाइको हत्या भएको जानकारी आएको थियो। कसरी हत्या भयो भन्ने बारे प्रहरीले केही खुलाएको छैन। पोस्टमार्टम रिपोर्ट आएपछि बल्ल हत्याको कारण खुल्छ, एसपी रेग्मीले भन्नुभयो। यद्यपि घटनास्थलबाट प्रहरीले खुकुरी समेत बरामद गरेकाले धारिलो हतियार प्रहारबाट हत्या गरिएको आशंका गरिएको छ। हत्याको कारण पनि खुलि नसकेको प्रहरीले बताएको छ। आर्थिक लेनदेनका कारण हत्या भएको हुन सक्ने आशंका गरिए पनि यसको पुष्टि हुन बाँकी नै रहेको प्रहरीले बताएको छ। परिवारका सदस्यका अनुसार दुवै दाजुभाइ मंगलबार बिहान कुलो बनाउन भन्दै घरबाट निस्केका थिए। त्यसपछि उनीहरू सम्पर्कविहीन भएका थिए। घटनास्थल सडकबाट करिब 5 घण्टाको पैदल दूरीमा धादिङको सीमा नजिक पर्दछ।
इलाका प्रहरी कार्यालय खुरकोट सिन्धुलीको हिरासतमा शंकास्पद अवस्थामा मृत फेला परेका श्रीकृष्ण विक घटना प्रकरणको छानबिन प्रतिवेदन प्रहरी प्रधान कार्यालयमा बुझाइएको छ। उक्त घटनाबारे छानबिन गर्न राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्यरत डीआईजी दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्य समिति बनेको थियो। उक्त समितिले बुझाएको प्रतिवेदन प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयमा पनि पठाइसकेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभयो। प्रतिवेदन हामीले बुझेर गृह मन्त्रालयमा पठाइसकेका छौँ, काफ्लेले भन्नुभयो। स्रोतका अनुसार प्रतिवेदनमा इलाका प्रहरी कार्यालय खुरकोटका इन्सपेक्टर बसन्त भुजेल र तत्कालीन बेलामा हिरासतको ड्युटीमा खटिएका प्रहरी जवान अर्जुन सिंहलाई विभागीय कारवाही सिफारिस गरिएको छ। सिफारिस अनुसार इन्सपेक्टर भुजेललाई खुरकोटबाट सरुवा गरेर बागमती प्रदेश कार्यालय पठाइएको पनि प्रहरी स्रोतले जानकारी दिएको छ। खुरकोटमा भने जिल्ला प्रहरी कार्यालयबाट अर्का एकजना इन्सपेक्टरलाई ड्युटीमा खटाइएको छ। यस्तै खुरकोटमा कार्यरत अन्य 10 जना प्रहरीलाई पनि ध्यानाकर्षण र सचेत गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ। हिरासतमै रहेको अवस्थामा मृत भेटिएका विकको घटना शंकास्पद देखिएपछि प्रहरीले समिति बनाएर थप अनुसन्धान अघि बढाएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 11 वैशाखमा छानबिन समिति गठन गर्नुभएको थियो। पूर्व मन्त्री विक्रम पाण्डेलाई 4 लाख धरोटीमा छोड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। ई बिडिङको सफ्टवेयरमा अनधिकृत प्रवेश गरेर ठेक्का हत्याएको आरोपमा सीआईबीले उनलाई पक्राउ गरेको थियो। पाण्डेसहित पक्राउ परेका 11 जनासँग अदालतले धरोटी मागेको हो। सो प्रकरणमा पक्राउ परेका मध्ये दिवाकर देउजालाई पनि थुनामा राख्न अदालतले आदेश दिएको छ। उनी कम्प्युटर अपरेटर हुन्। सबैभन्दा बढी सञ्जल भट्टराईलाई 10 लाख धरोटी मागिएको छ। यस्तै प्रकाश ढुङ्गानालाई 4 लाख, जीवन कुमार दासलाई 5 लाख, अमृत बोहरालाई 4 लाख, सागर कटुवाललाई 5 लाख र अनिल श्रेष्ठलाई 4 लाख धरोटी माग गरिएको छ। यस्तै टङ्क कुमार श्रेष्ठ, स्वदेश पोखरेल र ऋषिकेश गौलीसँग पनि जनही 4-4 लाख रुपियाँ धरोटी मागिएको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारले ल्याउन लागेको सनसेट ल कार्यान्वयनमा आए जलविद्युत क्षेत्रमा देखिएका धेरै समस्या समाधान हुने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष कार्कीले वन मन्त्रालयमा 40 भन्दा बढी फाइल रोकिएको विषयमा आफूहरूले पटक पटक पत्राचार गरिरहेको स्मरण गर्दै अहिले चर्चामा रहेको सनसेट ल छिट्टै आउने संकेत देखिएको बताउँदै उक्त सनसेट ल आए जलविद्युत क्षेत्रमा रहेका धेरै समस्या हल हुने बताउनु भएको हो। उहाँका अनुसार उक्त कानुन मार्फत वान डोर पोलिसी लागू हुनुपर्छ, जसले जलविद्युत आयोजनाका अनुमति तथा प्रशासनिक प्रक्रियालाई सहज बनाउनेछ। अध्यक्ष कार्कीले अब आन्दोलनभन्दा काम गर्ने समय आएको भन्दै सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले सरकारसँग निजी क्षेत्रले धेरै अपेक्षा गरेको उल्लेख गर्दै काम गर्ने वातावरण बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकारले भनेका कुराहरू लागू गरिदिए मात्रै पनि काम गर्ने वातावरण धेरै बन्नेछ। अध्यक्ष कार्कीले अहिले संसदमा जलविद्युत क्षेत्र बुझ्ने धेरै सांसदहरू पुगेकाले क्षेत्रका मुद्दा उठाउन र समाधानमा सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले इप्पानभित्र सबै पक्षलाई समेटेर सिङ्गो टिम बनाएर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सांसद इन्जिनियर श्रीराम नेउपानेले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय संकल्पलाई सफल बनाउन ऊर्जा दशक घोषणा गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले अहिले शक्तिशाली सरकार बनेको र राजनीतिक इच्छा शक्ति पनि बलियो रहेको बताउँदै उहाँले 5 वर्षभित्र ऊर्जामा आत्मनिर्भर नेपाल बनाउन र 10 वर्षभित्र ऊर्जा निर्यातकर्ता राष्ट्रका रूपमा नेपाललाई स्थापित गर्न सम्भव रहेको बताउनुभयो। उहाँका अनुसार यसका लागि दशक घोषणा गरेर अघि बढ्नुपर्छ। एक दशकलाई ऊर्जा विकास दशक घोषणा गरी 10 वर्षका लागि सनसेट ल लागू गर्ने प्रयास वर्तमान सरकारले गरिरहेको समेत बताउनुभयो। सांसद नेउपानेले नेपालमा पानी, घाम र हावाबाट मात्रै 1.5 लाख मेगावाटसम्म हरित ऊर्जा उत्पादन गर्न सकिने सम्भावना अध्ययन तथा अनुसन्धानले पुष्टि गरिसकेको उल्लेख गर्दै अहिले पनि देशले पेट्रोलियम पदार्थ आयातमा झण्डै 3 खर्ब रुपियाँ खर्च गरिरहेको बताउनुभयो। नेउपानेका अनुसार अब नेपाल भाषणले होइन ऊर्जा क्रान्तिले बन्नुपर्छ। प्रत्येक नेपालीको घरमा विद्युतीय भान्सा, प्रत्येक खेतमा विद्युतीय सिँचाइ र प्रत्येक सहरलाई इभी मैत्री बनाउनुपर्छ। साथै उद्योगहरूलाई सस्तो र भरपर्दो बिजुली उपलब्ध गराउनुपर्ने तथा अतिरिक्त विद्युतबाट ग्रीन हाइड्रोजन उत्पादनतर्फ जानुपर्ने उहाँको भनाइ छ। पर्याप्त विद्युत उत्पादन भए उद्योग सञ्चालनमा आउने, रोजगारी सिर्जना हुने र आर्थिक विकासले गति लिनेछ। सांसद नेउपानेले ऊर्जा क्षेत्रलाई प्रशासनिक झन्झट र राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्नेमा जोड दिँदै निजी क्षेत्रलाई खुल्ला प्रतिस्पर्धाको वातावरण दिनुपर्ने बताउनुभयो। उहाँले एकदौर प्रणाली लागू गर्न, प्रसारण लाइन निर्माणलाई राष्ट्रिय प्राथमिकतामा राख्न तथा ऊर्जा क्षेत्रको सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्ने समेत बताउनु भएको छ। नेउपानेले अब नेपाल विद्युत प्राधिकरणको एकाधिकार अन्त्य गरी प्रतिस्पर्धात्मक ऊर्जा बजारतर्फ जानुपर्ने बताउनुभयो। साथै बैंक, गैर आवासीय नेपाली संघ NRN तथा विभिन्न कोषहरूको लगानी ऊर्जा क्षेत्रमा केन्द्रित गर्नुपर्ने उहाँको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले ऊर्जा क्षेत्र नेपाललाई समृद्धिको मार्गमा लैजान सक्ने एकमात्र बलियो आधार भएको बताउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रममा उहाँले नेपाललाई समृद्धिको मार्गमा लैजान सक्ने एकमात्रै भरपर्दो क्षेत्र ऊर्जा भएको बताउनुभयो। उहाँका अनुसार नेपालले जलस्रोत, घाम र हावाबाट ठूलो मात्रामा हरित ऊर्जा उत्पादन गर्न सक्ने सम्भावना रहेको छ। निजी क्षेत्रले त्यसको क्षमता प्रमाणित गरिसकेको छ। 2055 सालमा 254 मेगावाट उत्पादन भएको अवस्थामा आज देश 4300 मेगावाट क्षमतामा पुगेको छ। त्यसमध्ये करिब 3500 मेगावाट निजी क्षेत्रले उत्पादन गरिसकेको छ। डाँगीले नेपाल सरकारले विद्युत व्यापार गर्न नसक्ने, प्रसारण लाइन बनाउन नसक्ने भन्ने आशंका आवश्यक नभएको उल्लेख गर्दै ऊर्जा क्षेत्रप्रति विश्वास गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार इपानले ऊर्जा क्षेत्रका समस्या समाधानका लागि सरकारसँग निरन्तर संवाद गरिरहेको छ। अर्थमन्त्री, ऊर्जा मन्त्री तथा प्रधानमन्त्रीसँग पटक पटक छलफल भइरहेको छ। उहाँले ऊर्जा क्षेत्रमा सकारात्मक सन्देश फैलाउन सञ्चार माध्यम र निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। डाँगीले ऊर्जा क्षेत्रका नकारात्मक पक्षभन्दा सकारात्मक सम्भावना र उपलब्धिमा केन्द्रित हुन आग्रह गर्दै नेपाललाई समृद्ध बनाउने प्रमुख आधार जलस्रोत र ऊर्जा क्षेत्र नै भएकोले सरकारले पनि यो क्षेत्रलाई नजरअन्दाज गर्न नहुने बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच बेजिङको भव्य ग्रेट हल अफ the पिपुलमा भएको ऐतिहासिक शिखर वार्ता एक नयाँ युगको सूत्रपातका रूपमा प्रदर्शित भएको छ। प्रतिस्पर्धा, अविश्वास र द्वन्द्वको जोखिमले भरिएको वर्तमान विश्व परिवेशमा दुई महाशक्तिका नेताले साझा हित भिन्नताभन्दा ठूलो रहेको उद्घोष गर्दै सन् 2026लाई अमेरिका चीन सम्बन्धको कोसेढुङ्गा वर्षका रूपमा स्थापित गर्ने संकल्प व्यक्त गर्नुभयो। लगभग 2 घण्टाभन्दा लामो चलेको मुख्य वार्तामा ताइवान, पश्चिम एसिया अर्थात् इरानी युद्ध, कृत्रिम बुद्धिमत्ता एआई, व्यापार र वैश्विक भू राजनीतिक परिवर्तन जस्ता जटिल विषयमा विस्तृत छलफल भयो। राष्ट्रपति ट्रम्पको यो भ्रमण सन् 2017 पछिको कुनै पनि अमेरिकी राष्ट्रपतिको पहिलो चीन यात्रा हो। बुधबार साँझ बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा उनलाई चिनिया उपराष्ट्रपति हान झेङले स्वागत गरे। विमानस्थलमा हातमा फूल र झण्डा लिएका बालबालिकाले स्वागतको नारा लगाउँदै दुई देशबीचको कूटनीतिक सौहार्दता प्रदर्शन गरेका थिए। यो भ्रमणको मिति यसअघि मार्चमा तय भए पनि अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि उत्पन्न क्षेत्रीय तनावका कारण स्थगित भएको थियो। ट्रम्पको टोलीमा अमेरिकी प्राविधिक र व्यावसायिक जगतका दिग्गजहरूको शक्तिशाली उपस्थिति रहेको थियो, जसमा एनभिडियाका जेन्सेन हुआङ, एप्पलका टिम कुक, टेस्लाका एलन मस्क र बोइङका प्रतिनिधिहरू सामेल थिए। बिहिबार बिहान ग्रेट हल अफ the पिपुलमा आयोजित स्वागत समारोह पूर्ण सैन्य सम्मानका साथ सम्पन्न भयो। सी र ट्रम्पले व्यक्तिगत रूपमा न्यानो हात मिलाउँदा समारोह कक्ष तालीले गुन्जायमान भएको थियो। 21 तोपको सलामी र दुवै देशका राष्ट्रिय गानबीच दुवै नेताले पिपुल्स लिबरेसन आर्मी PLA को गार्ड अफ अनरको निरीक्षण गरेका थिए। इरानलाई आणविक हतियार बनाउन नदिन अमेरिका र चीनबीच सहमति भएको छ। बेजिङमा जारी शिखर वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच इरानलाई कुनै पनि हालतमा आणविक हतियार प्राप्त गर्न नदिने विषयमा महत्त्वपूर्ण सहमति भएको हो। रोइटर्सले एक अज्ञात अधिकारीलाई उद्धृत गर्दै जनाएअनुसार दुवै शक्ति राष्ट्र इरानको आणविक महत्वाकांक्षालाई रोक्नुपर्ने पक्षमा एकमत देखिएका हुन्। यसैबीच वार्तामा ताइवानको विषय भने कतै उल्लेख नगरिएको पाइएको छ। व्हाइट हाउसले सार्वजनिक गरेको विवरणमा ताइवानको प्रसङ्ग नसमेटिएको विषयलाई कूटनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। चिनिया सञ्चार माध्यमहरूले ताइवानको मुद्दालाई द्वन्द्वको मुख्य कारकका रूपमा प्रस्तुत गरिरहेका बेला अमेरिकी पक्षको मौनताले यस वार्तालाई विशेष चासोका साथ हेरिएको छ। भारतको उत्तर प्रदेशमा बुधबार आएको तीव्र हावाहुरीका कारण मृत्यु हुनेको संख्या 104 पुगेको छ। बीबीसी हिन्दीका अनुसार पछिल्लो अपडेटमा मृत्युको संख्या 100 नागेको हो। उत्तर प्रदेश सरकारको विपद विभागका स्पेशल ड्युटी अफिसर मनोज कुमारले अहिलेसम्म 104 जनाको मृत्यु भएको सूचना प्राप्त भएको बीबीसीसँग भनेका छन्। यस्तै 52 जना घाइते भएको उनले जनाएका छन्। यस्तै करिब 130वटा पशु मरेका छन् र 98वटा घर भत्किएको कुमारले बताएका छन्। बुधबार राति नेपालको सुदूरपश्चिम क्षेत्र र सो क्षेत्रसँगै जोडिएको भारतको उत्तर प्रदेशमा तीव्र आँधी र वर्षा भएको थियो, जसले भारतीय क्षेत्रमा पर्खाल भत्किने, रुख ढल्ने र कच्ची घरहरू भत्किने घटना भएका समाचार बाहिरिएका छन्। भारतीय प्रशासनका अनुसार सबैभन्दा धेरै मानिसको मृत्यु वाराणसी, प्रयागराज र कानपुर मण्डलमा भएका छन्। स्थानीय प्रशासनका अनुसार प्रयागराजमा 21, मिर्जापुरमा 19, फतेहपुरमा 11 र कानपुर देहातमा 2 जनाको मृत्यु भएको छ। प्रयागराज र कानपुर मण्डलका केही जिल्लामा बिजुलीका तार चुँडिनु र खम्बा ढल्नुका कारण धेरै घण्टासम्म विद्युत आपूर्ति बन्द भएको थियो। ग्रामीण क्षेत्रमा बालीमा पनि क्षति पुगेको खबर छ। इजरायली सेनाले लेबनानको बेका प्रान्तस्थित सहमार सहरमा तीव्र हवाई हमला गरेको छ। यस आक्रमणका कारण स्थानीय बासिन्दाहरू थातथलो छोडेर सुरक्षित स्थानतर्फ पलायन हुन बाध्य भएका छन्। इजरायली सेनाले सो क्षेत्र खाली गर्न चेतावनी दिएको केही समयमै युद्धक विमानहरूले बमबारी सुरु गरेका थिए। आक्रमणका कारण सहमारका कैयौं घरहरूमा आगलागी हुनका साथै भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। गत अप्रिल 16मा युद्धविराम सम्झौता भए पनि दक्षिण र पूर्वी लेबनानका विभिन्न क्षेत्रमा आक्रमणको सिलसिला जारी रहेको छ। मंगलबार मात्रै दक्षिणी लेबनानमा भएका विभिन्न इजरायली आक्रमणहरूमा कम्तीमा 16 जनाको मृत्यु भएको छ भने अन्य 14 जना घाइते भएका छन्। आक्रमणको केही समयपछि स्थानीय बासिन्दाहरू आफ्ना क्षतिग्रस्त घर र सम्पत्तिको अवस्था बुझ्न घटनास्थल फर्केका थिए। स्थानीय बासिन्दा दुनिया अल्लादिनले घरमा क्षति पुगे पनि आफूहरू विचलित नहुने प्रतिक्रिया दिनुभयो। यसैबीच लेबनानी अधिकारीहरूले जारी द्वन्द्वका कारण सर्वसाधारणमा गम्भीर मनोवैज्ञानिक असर परिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
इन्डोनेसिया सरकारले स्वच्छ ऊर्जाको प्रयोगलाई बढावा दिने र आयातित इन्धनमाथिको निर्भरता कम गर्ने उद्देश्यले पेट्रोलियम र विद्युतीय सवारी साधनका लागि फरक फरक कर दर निर्धारण गर्ने तयारी गरेको छ। ऊर्जा तथा खनिज स्रोत मन्त्री बहलिल लाहाडालियाले भविष्यमा ग्यासोलिन अर्थात् पेट्रोलियमबाट चल्ने सवारी साधनको तुलनामा विद्युतीय सवारी साधन इभीका लागि सहुलियतपूर्ण कर व्यवस्था लागू गरिने जानकारी दिनुभएको। जकार्तामा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री लाहाडालियाले विद्युतीय सवारी साधन तुलनात्मक रूपमा सस्तो र वातावरण मैत्री हुनुका साथै यसले आयातित इन्धनको आवश्यकतालाई समेत घटाउने बताउनुभयो। स्थानीय सञ्चार माध्यमका अनुसार विद्युतीय सवारीको व्यापक प्रयोगले सरकारको ऊर्जा अनुदानको भार कम गर्न, उपभोक्ताको लागत घटाउन र राष्ट्रिय ऊर्जा सुरक्षालाई सुदृढ बनाउन मद्दत पुग्ने मन्त्रीले उल्लेख गर्नुभयो। यसअघि दिएको देशव्यापी कर छुटको अवधि सकिएसँगै गत अप्रेलदेखि इन्डोनेसियामा ब्याट्रीबाट चल्ने कार र मोटरसाइकलमा वार्षिक सवारी कर लाग्न थालेको छ। नयाँ ढाँचा अन्तर्गत अब क्षेत्रीय सरकारहरूले विद्युतीय सवारीका लागि छुट्टै कर दर तोक्न र उपभोक्तालाई आकर्षित गर्न विभिन्न प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछन्। मन्त्री लाहाडालियाले ऊर्जाको दिगोपना सुनिश्चित गर्न विश्वका सबै मुलुकहरूले आफ्नै उपाय र सूत्रहरू खोजिरहेको समेत स्पष्ट पारेका छन्। सन् 2025मा चीन र घाना बीचको द्विपक्षीय व्यापारमा उल्लेख्य वृद्धि देखिएको छ। घानाका लागि चिनिया राजदूत कङ सोङका अनुसार दुई देशबीचको व्यापार गत वर्षको तुलनामा 19.3%ले बढेर करिब 14 अर्ब 10 करोड अमेरिकी डलर पुगेको छ। घानाको राजधानी अक्रामा चिनिया र घानाली सञ्चारकर्मीहरूसँगको भेटघाटका क्रममा राजदूत कङले चीन घानाको सबैभन्दा ठूलो व्यापारिक साझेदारका रूपमा निरन्तर कायम रहेको जानकारी दिनुभयो। उहाँले दुई देशबीचको गहिरो मैत्रीपूर्ण सम्बन्धका कारण व्यापारिक गतिविधिमा तीव्रता आएको बताउनुभयो। राजदूत कङले गत मे 1 तारिकदेखि 53वटा अफ्रिकी मुलुकहरूका लागि चीन सरकारले कार्यान्वयनमा ल्याएको शून्य भन्सार नीतिसँगै आगामी दिनमा द्विपक्षीय व्यापारले थप उचाइ लिने विश्वास व्यक्त गर्नुभयो। नयाँ नीतिका कारण घानाका कोको उत्पादन, काजु, सिया बटर, कपडा तथा हस्तकलाका सामग्रीहरू चिनिया बजारमा सहजै निर्यात हुनेछन्। यसबाट घानाली उत्पादनहरूको प्रतिस्पर्धात्मक क्षमता बढ्ने र निर्यातको सम्भावना पूर्ण रूपमा उजागर हुने चिनिया पक्षको दावी छ। अब पालो खेल खबरको। राष्ट्रिय खेलकुद परिषद राखेपले 20औं एसियन गेम्सका लागि खेलाडी छनौट सम्बन्धी सूचना जारी गरेको छ। राखेपले असोज 3 गतेदेखि जापानमा आयोजना हुने एसियन गेम्सका लागि नेपालबाट कति खेलमा सहभागिता रहने भन्ने निर्णय अझै नभएको जनाएको छ। सूचना अनुसार हालसम्म सम्बन्धित खेल सङ्घहरूलाई खेलाडी छनौट गर्न कुनै निर्देशन नदिएको र अन्तिम छनौटबारे परिषदले छिट्टै जानकारी गराउने उल्लेख गरिएको छ। त्यसपछि मात्र खेलाडी छनौट प्रक्रिया अघि बढाउन सबै सम्बन्धित पक्षलाई आग्रह गरिएको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलामा स्कटल्यान्डले अमेरिकालाई डीएलएस नियमका आधारमा 2 रनले हराएको छ। वर्षाले प्रभावित खेलमा 32 ओभरमा 249 रनको लक्ष्य पछ्याएको अमेरिकाले 8 विकेट गुमाएर 246 रन मात्र बनाउन सक्यो। अमेरिकाका साइतेजा मुक्कामल्लाले शतक बनाए। उनी 75 बलमा 104 रन बनाएर आउट भए। यस्तै स्मित पटेलले 72 रन बनाए। स्कटल्यान्डका ब्राड करी, ब्रान्डन म्याकमुलेन र सफियान सारिफले 2-2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा टस हारेर ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 47 ओभरमा 6 विकेट गुमाएर 321 रन बनाएको थियो। स्कटल्यान्डका 3 जना खेलाडीले अर्धशतक बनाए। उसका फिनले म्याकक्रियाथले 77, ब्रान्डन म्याकमुलेनले 55, म्याथ्यू क्रसले 58 रन बनाए। अमेरिकाका सौरभ नेत्रफालकर र जसदीप सिंहले 2-2 विकेट लिए। यो जितसँगै स्कटल्यान्ड 30 खेलमा 38 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अमेरिका 25 खेलमा 36 अङ्कसहित दोस्रो स्थानमा छ। किर्तिपुरमा चलिरहेको लिग 2 श्रृङ्खलाको यो दोस्रो खेल हो। पहिलो खेलमा नेपाल अस्ति स्कटल्यान्डसँग डीएलएस नियमका आधारमा 2 रनले पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा आउँदो आइतबार जेठ 2 गते अमेरिकासँग, तेस्रो खेलमा जेठ 4 गते फेरि स्कटल्यान्डसँग र चौथो खेलमा जेठ 8 गते फेरि अमेरिकासँग खेल्नेछ। लिग 2 अङ्क तालिकामा नेपाल 25 खेलमा 18 अङ्कसहित सातौं स्थानमा रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विश्वकपमा छनौट भएका देशका समर्थकलाई राहत दिएको छ। अब विश्वकपको टिकट खरिद गरेका केही विदेशी समर्थकले अमेरिकामा प्रवेश गर्न भिसासँग जोडिएको धरोटी रकम तिर्नुपर्ने छैन। यसअघि अमेरिकाले भिसा अवधि नागेर बस्ने जोखिम बढी भएका देशका नागरिकका लागि 5,000, 10,000 वा 15,000 अमेरिकी डलरसम्म धरोटी तिर्नुपर्ने नियम लागू गरेको थियो। यो नियम 50 देशका यात्रुमा लागू भए पनि तीमध्ये विश्वकपमा छनौट भएका Algeria, Cape Verde, Ivory Coast, Senegal र ट्युनिसियाका समर्थकलाई अब छुट दिएको हो। फिफाबाट टिकट खरिद गरेका यी देशका नागरिकले धरोटी तिर्न नपर्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले फोहोर तकियामा सुत्दा देखिन सक्ने 5 स्वास्थ्य समस्याहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रा दिनभरका सबै पीडा, थकान, तनावलाई भुलेर आराम गर्ने ठाउँ हो बिछ्यौना। त्यो बिछ्यौनाको महत्त्वपूर्ण भाग हो सिरानी अर्थात् तकिया। आरामदायी निद्राका लागि तकियाको उचाइ ठिक हुनु, नरम र सजिलो हुनुपर्छ नै। त्यति मात्रै नभएर हामी सुत्ने तकिया सफा हुनु पनि उत्तिकै जरुरी छ। हामीमध्ये धेरैजसोले आफ्नो ओछ्यानको तन्ना नियमित रूपमा परिवर्तन गर्छौँ, तर हामी प्राय तकिया सफा गर्न बिर्सन्छौँ। फोहोर तकियाले नराम्रो गन्ध मात्र दिँदैन, विभिन्न रोग र छालाको समस्या पनि निम्त्याउन सक्छ। तकियामा हाम्रो टाउकोमा पसिना, धुलो, मृत छाला र ब्याक्टेरिया जम्मा हुन्छन्।
यिनले हाम्रो स्वास्थ्यलाई हानि पुर्याउँछन्। तकिया सफा नगर्दा कस्ता स्वास्थ्य समस्या देखिन्छन् त? छालाको एलर्जी। फोहोर तकियाहरूमा ब्याक्टेरिया हुन्छन् जसले छालाको समस्या निम्त्याउन सक्छ। हरेक दिन एउटै तकियामा सुत्दा चिलाउने र एलर्जी हुने जोखिम बढाउन सक्छ। डन्डीफोर आउने समस्या पनि हुन सक्छ। श्वास प्रश्वासमा समस्या। तकियामा धुलो र धुलोको कण जम्मा हुन्छ। धुलोको एलर्जी हुने समस्या रहेका व्यक्तिलाई यसले असर पार्छ। यसले एलर्जी हुने, हाच्छिउँ आउने, नाक बन्द हुने समस्या निम्त्याउन सक्छ। साथै खोकी लाग्ने, दमको समस्या देखा पर्ने, दमको बिरामी भएमा श्वास प्रश्वासमा थप समस्या हुने हुन सक्छ। कपाल सम्बन्धी समस्या। फोहोर तकियामा सुत्दा तपाईँको कपालमा फोहोर र ब्याक्टेरिया फस्छ। यसले डेन्ड्रफ, चिलाउने र कपाल झर्ने जस्ता समस्याहरू निम्त्याउन सक्छ। आँखाको सङ्क्रमण। यदि तकियाको कभर लामो समयसम्म धोइएन भने त्यसमा रहेका ब्याक्टेरिया आँखामा पुग्न सक्छ। यसले आँखा पोल्ने, रातो हुने, आँखाको सङ्क्रमणहरू देखा पर्ने हुन सक्छ। निद्राको गुणस्तरमा बाधा। फोहोर र गनाउने तकियामा सुत्दा आरामदायी निद्रा नपर्न सक्छ। नाक सकसक हुने, टाउको तथा शरीर चिलाउने जस्ता कारणले निदाउन कठिन हुन सक्छ। यसले थकान, टाउको दुख्ने र मुड स्विङ हुन सक्छ। तकिया कति समयको फरकमा सफा गर्ने? सफा राख्नका लागि तकियाको कभर समय समयमा धुनुपर्छ। यो कति समयको फरकमा धुने भन्ने कुरा चाहिँ आफ्नो परिस्थिति अनुसार फरक हुन सक्छ। यदि त्यहाँ सुत्ने व्यक्तिको टाउको फोहोर छ, धेरै पसिना आएको छ भने तकिया पनि छिट्टै फोहोर हुन्छ। कोठामा धुलो धेरै छिर्ने अवस्था छ भने पनि तकिया चाँडो खराब हुने सम्भावना हुन्छ। शरीरमा पसिना आउने भएकाले जाडोको समयमा भन्दा गर्मीको समयमा तकिया छिटो फोहोर हुन्छ। समग्रमा भन्दा तकियाको कभर हरेक हप्ता परिवर्तन गर्नु राम्रो हुन्छ। खासै धेरै फोहोर हुँदैन भने पनि महिनामा एकपटक अनिवार्य सफा गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत फोहोर तकियामा सुत्दा देखिन सक्ने 5 स्वास्थ्य समस्याहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।